नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, एसियन गेम्स क्वालिफायरमा नेपाल क्रिकेट टिम च्याम्पियन बनेपछि नेपालका स्टार खेलाडीहरू बेल्जियमतर्फ लागेका छन्। EU T20 Belgium खेल्नका लागि सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी जस्ता खेलाडीहरू पनि बेल्जियम प्रस्थान गरेको खबर आएको छ। यो खुसीको खबर रहेको छ। त्यस्तै एसियन गेम्समा च्याम्पियन बनिसकेपछि विभिन्न रेकर्डहरू नेपाल क्रिकेट टिमको नाममा रहेको छ। आइसिसीले दिएको छ नेपाल क्रिकेट टिमलाई खुसीको एउटा अर्को खबर, यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ दर्शक महानुभावहरू। त्यस्तै गरी नेपाली खेलाडीहरू चम्कदा बेल्जियममा जेबी बुर्जेसले लगातार जित निकाल्न पनि सफल भएको छ। यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। नेपाली खेलाडीहरूलाई शुभकामना दिनुहोला। च्याम्पियन बन्न सफल भएकोमा नेपाल क्रिकेट टिमलाई कंग्रेचुलेसन भनेर पनि लेख्न नबिर्सिनुहोला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि PN24 YouTube च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, Kushal Bhurtel Asian Games cricket छनौटको उत्कृष्ट खेलाडी पनि घोषित भएका छन्। यो नेपाली खेलाडीहरूको लागि खुसीको खबर रहेको छ। नेपाली क्रिकेट टिमका opening batter Kushal Bhurtel Asian Games पुरुष क्रिकेट छनौटको प्लेयर अफ the series घोषित भएका छन्। यो नेपाली समर्थकहरूको लागि धेरै नै खुसीको खबर रहेको छ। कुशल भुर्तेल लगातार कन्सिस्टेन्सी देखाइरहेका थिए र हङकङ विरुद्धको खेलमा पनि उनले क्या शानदार प्रदर्शन गर्न सफल भए भन्दा फरक नपर्ला। भुर्तेलले प्रतियोगितामा शानदार ब्याटिङ गर्दै 4 खेलमा 2 शतक र 1 अर्धशतक सहित 340 रन बनाउन सफल भए। दर्शक महानुभावहरू, उनी प्रतियोगितामा सबैभन्दा धेरै रन बनाउने खेलाडी समेत रहेका छन्। नेपालको नाम उच्च उनले बनाएका छन्। उनले चीन विरुद्धको पहिलो खेलमा 43 बलमा 129 रन बनाएका थिए भने उक्त खेलमा उनले एकै ओभरमा 6 छक्का समेत प्रहार गर्न सफल भएका थिए। त्यस्तै मलेसियासँगको दोस्रो खेलमा पनि 54 बलमा 126 रन बनाएका थिए। लगातार 2 शतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी समेत उनी बन्न सफल भएका हुन्। दर्शक महानुभावहरू, ओमान विरुद्धको सेमिफाइनलमा 20 रन बनाएका थिए भने सोमबार भएको हङकङसँगको फाइनलमा उनले 40 बलमा 65 रन बनाएर जितको आधार समेत तय गरेका थिए। वर्षाले प्रभावित खेलमा नेपालले हङकङलाई DLS पद्धति अनुसार पराजित गरेर उपाधि जित्न सफल भएको थियो। दर्शकवृन्द, सोमबार दिउँसो भएको खेलमा हङकङले दिएको 181 रनको बलियो लक्ष्य पछ्याइरहेको नेपालले 11.3 ओभरमा 2 विकेट गुमाएर 114 रन बनाएको अवस्थामा वर्षा बाधक भएको थियो। दर्शक महानुभावहरू, र DLS पद्धतिबाट नेपाल क्रिकेट टिमले जित्न सफल भएको हो। DLS पार स्कोर 95 रहेको थियो, तर नेपाल भने 19 रनले अघि रह्यो। त्यसै कारणले पनि नेपाल क्रिकेट टिमले यो DL पद्धतिबाट जित्न सफल भयो। नेपालका लागि कुशल भुर्तेलले 40 बलमा 65 रन बनाएर आउट भयो भने रोहित पौडेल 35 रन तथा दिपेन्द्र सिंह एरी 9 रनमा not out रहेका थिए। त्यस्तो अवस्थामा वर्षा बाधक बनेको थियो। हङकङका लागि एहसान खान र आयुष शुक्लाले एक एक विकेट लिएका थिए। नेपालले कीर्तिमान जित हासिल गर्नबाट भने चुकेको छ। 189 रनको लक्ष्य पूरा गरेर जित निकालेको अवस्थामा नेपालका लागि सर्वाधिक सफल रन चेज पनि हुने थियो। यसअघि नेपालले सन् 2025मा कुवेत विरुद्ध 186 रनको लक्ष्य पूरा गरेको थियो भने सर्वाधिक सफल रन चेज पनि त्यही नै रहेको छ। दर्शक महानुभावहरू, टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हङकङले 20 ओभरमा 7 विकेट गुमाएर 188 रन बनाएको थियो। नेपालले 189 रनको लक्ष्य पूरा गरेमा नेपालको T20Iमा कीर्तिमानी रन चेज पनि हुने थियो, तर वर्षा बाधक बन्यो। बलिङमा नेपालका स्टार खेलाडीहरू भने चम्किएनन्। नेपालका लागि शेर मल्लले मात्रै 4 ओभरमा 32 रन खर्चेर 4 महत्त्वपूर्ण विकेट लिन सफल भएका थिए। करण केसीले 2 तथा सन्दीप लामिछानेले 1 विकेट लिएका थिए, तर उनीहरू दुवैजना धेरै नै महँगो साबित भएका थिए। एक समय 18 ओभरमा 179 रन बनाएर 5 विकेट गुमाएको अवस्थामा भए पनि हङकङले अपेक्षित फिनिसिङ गर्न भने सकेको थिएन। नेपाल र हङकङ दुवै फाइनलसम्म आइपुग्दा अपराजित रहेका थिए र अपराजित रहेर नै नेपाल क्रिकेट टिम च्याम्पियन बन्न सफल भएको छ। यस खुसियालीमा धेरै धेरै शुभकामना, कंग्रेचुलेसन तपाईहरुले पनि दिन सक्नुहुनेछ दर्शक महानुभावहरू। यो सँगै नेपाल क्रिकेट टिमको लागि भने आइसिसीले पनि एउटा खुसीको खबर दिएको छ। नेपाल पुरुष क्रिकेट टोलीको T20 अन्तर्राष्ट्रियको वरीयतामा भने एक स्थान अझै पनि सुधार भएको छ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सोमबार जारी गरेको पुरुषतर्फको T20 अन्तर्राष्ट्रिय टोलीको वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। पछिल्लो वरीयतामा एक स्थान सुधार गर्दै नेपाली पुरुष क्रिकेट टोली 16औं स्थानबाट 15औं स्थानमा उक्लिन सफल भएको छ। दर्शकवृन्द, सोमबार नै सिंगापुरमा सम्पन्न एसियाली खेलकुद अन्तर्गतको पुरुष क्रिकेट छनौट प्रतियोगितामा नेपाल अपराजित रूपमा विजेता बनेको थियो। यसै अनुरूप स्कटल्यान्ड जस्तो बलियो टोलीलाई एक स्थान पछि पार्दै नेपालले आफ्नो वरीयता सुधार गरेको छ। गएको साताको वरीयतामा पनि नेपालले एक स्थान सुधार गरेको थियो। अब नेपालभन्दा अगाडि USA र नेदरल्यान्ड जस्ता एसोसिएट नेसनका टिमहरू रहेका छन्, त्यहाँभन्दा पछाडि नेपाल रहेको छ। नेपालले स्थान सुधार गर्दै वरीयतामा पनि फड्को मारेको छ भन्दा फरक नपर्ला दर्शक महानुभावहरू। दर्शकवृन्द, मलाई त के लाग्छ भने नेपाल क्रिकेट टिम अहिले 13औं स्थानमा हुनुपर्ने टिम हो, तर 15औं स्थानमा छ। अझै 2 स्थान नेपाल क्रिकेट टिमले सुधार गरेर फड्को मार्नुपर्छ, अगाडि आउनुपर्छ। अर्को एउटा खुसीको खबर के छ भन्दा एसियन गेम्स क्वालिफायरबाट च्याम्पियन बनिसकेपछि दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने भने बेल्जियमतर्फ प्रस्थान गरेका छन्। दर्शक महानुभावहरू, EU T20 बेल्जियममा सहभागी हुन नेपाली टोलीका कप्तान दिपेन्द्र सिंह एरी त्यसतर्फ प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। दिपेन्द्र एसियाली खेलकुद छनौट खेलमा नेपाली टोलीलाई च्याम्पियन बनाएर त्यसतर्फ प्रस्थान गरेका हुन्। नेपालले सोमबार भएको फाइनल खेलमा हङकङलाई हराएर उपाधि पनि जित्यो। जेबी बुर्जेसबाट नेपाली क्रिकेट टिमका स्टार क्रिकेटर दिपेन्द्र सिंह एरीले खेल्नेछन्, जहाँ ईशान पाण्डे, गुलसन झा, ललित राजवंशी, अनिल कुमार शाह समेत आबद्ध रहेका छन्। चारैजना क्रिकेटर यसअघि नै बेल्जियम पुगेर त्यहाँबाट प्लेइङ 11मा खेली पनि रहेका छन्। अनिल शाह बाहेक अन्य सबै खेलाडीहरू UT20 बेल्जियमबाट खेलिरहेका छन् र दिपेन्द्र सिंह एरीको टिमले भने लगातार 2 जित निकालिसकेको छ। गुलसन झाले शानदार प्रदर्शन गरेका छन् दर्शक महानुभावहरू। त्यस्तै गरी सन्दीप लामिछाने पनि बेल्जियमतर्फ प्रस्थान गरेको खबर आएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछाने यस UT20 बेल्जियममा लिज रेड लायन्सको प्रतिनिधित्व गर्नेछन्। लायन्सले आफ्नो आगामी खेल भोलि साँझ 4:15 बजे एकेल युनाइटेड ब्रसेल्स विरुद्ध खेल्ने तालिका रहेको छ। सन्दीपको टोलीमा Faf du Plessis, Shoaib Malik, Chris Lynn, Corey Anderson, Gerhard Erasmus, Harmeet Singh जस्ता खेलाडीहरू रहेका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी जस्ता स्टार खेलाडीहरू बेल्जियममा T20 league खेल्नको लागि प्रस्थान गरिसकेका छन्। उनीहरूलाई शुभयात्रा भन्नुहोला र आगामी बेल्जियम लिगमा उत्कृष्ट प्रदर्शनको लागि पनि शुभकामना दिन नबिर्सिनुहोला। दर्शक महानुभावहरू, तपाईँ सम्पूर्ण नेपाली समर्थकहरूले नेपाली क्रिकेट टिमका स्टार खेलाडीहरूको लागि पनि शुभकामना दिनुपर्छ। बेल्जियममा ललित राजवंशीले कमालको प्रदर्शन गरिरहेका छन्। गुलसन झाको त्यस्तै राम्रो आक्रामक इनिङहरू आइरहेको छ, छोटो छोटो इनिङ्स तर राम्रो खेलिरहेका छन् र राम्रो स्ट्राइक रेटमा उनले ब्याटिङ गरिरहेका छन्। ईशान पाण्डेको भने सन्तोषजनक अवस्था छैन, उनले राम्रो सुरुवात राम्रो खेल्न सकिरहेको अवस्था चाहिँ छैन। दर्शक महानुभावहरू, दर्शकवृन्द, नेपाली क्रिकेटरहरू ललित राजवंशी र गुलसन झा चम्किएको खेलमा जेबी बुर्जेसले लगातार दोस्रो जित हासिल गर्न पनि सफल भएको छ। सोमबार भएको EU T20 league बेल्जियमको दिनको पहिलो खेलमा ललितले बलिङ तथा गुलसनले ब्याटिङमा महत्वपूर्ण योगदान गर्दा जेबी बुर्जेसले लिज रेड लायन्सलाई 36 रनले पराजित गर्न पनि सफल भएको छ। वर्षाका कारण ढिला सुरु भएको खेलमा 10 ओभरमा घटाइएको थियो। पहिले ब्याटिङ गरेको जेबीले निर्धारित 10 ओभरमा 5 विकेट गुमाएर 121 रनको योगफल तयार पारेको थियो। गुलसन झाले 10 बलमा नै 1 चौका र 2 छक्काको सहयोगमा 20 रन बनाएका थिए भने राशि बान्दर दुसेनले भने 33 बलमा 60 रनको योगदान दिएका थिए। जेबी बुर्जेसले दिएको 122 रनको लक्ष्य पछ्याएको लायन्सले 10 ओभरमा 7 विकेट गुमाएर मात्र 85 रन जोड्न सफल भयो। जेबीका लागि बलिङमा ललित राजवंशीले 2 ओभरमा 17 रन मात्रै खर्चिएर 2 महत्वपूर्ण विकेट लिन सफल भएका थिए। दर्शक महानुभावहरू, यस खेलको प्लेइङ 11मा मौका पाए पनि अर्का नेपाली खेलाडी ईशान पाण्डेले भने बलिङ तथा ब्याटिङको अवसर पाएनन्। गुलसनले पहिलो खेलमा 13 बलमा 21 रन, दोस्रो खेलमा 29 रन बनाएका थिए भने तेस्रो खेलमा 10 बलमा 20 रन बनाए भने ललित राजवंशीले अघिल्ला दुवै खेलमा विकेटविहीन रहेका थिए तर राम्रो स्पेल भने बलिङ गर्न सफल रहेका थिए। त्यस्तै अर्का खेलाडी अनिल शाह भने अझैसम्म बेन्चमा नै रहेका छन्। अब नेपालका स्टार दिपेन्द्र सिंह एरी पनि यस टिममा समाहित हुने भएका छन् र उनको खेल हेर्न भने समर्थकहरू आतुर रहनेछन्। दर्शकवृन्द, दिपेन्द्र सिंह एरीको खेल प्रदर्शन यस UT20 बेल्जियममा कस्तो रहला, तपाईँहरूको धारणा यसबारेमा पनि लेख्न नबिर्सिनुहोला। बेल्जियम T20 लिगमा अब धमाका गर्नेछन् सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी, गुलसन कुमार झा, ललित राजवंशी, ईशान पाण्डे, अनिल कुमार शाह जस्ता खेलाडीहरूले कमालको खेल प्रदर्शन गर्नेछन्। लोकेश बम पनि त्यहाँनिर जाने भन्ने खबरहरू आइरहेको छ। लोकेश बमको पनि खेल हेर्न बाँकी नै रहनेछ। सबैलाई शुभकामना र बेस्ट अफ लक तपाईँहरूले पनि भनिदिनु होला। क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भन्न छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।